कामबाट हटाएको झाेकमा साथीसँग मिलेर चालकले उद्योगका व्यवस्थापकको हत्या गरेको खुलेको छ। बाह्रको पर्सौनी गाउँपालिका 6 भलुई चोकमा रहेको किरण बेभरेज नेपाल प्राली पानी फ्याक्ट्रीमा कार्यरत व्यवस्थापक रामकिशोर सिंहको हत्या भएको थियो। व्यवस्थापक सिंहको उद्योगभन्दा करिब 25 मिटर उत्तरतर्फको खाल्टोमा विभत्स हत्या भएको अवस्थामा शव फेला परेको थियो। घटनाको खबर पाउन साथ खटेको प्रहरीले तत्काल अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीले पर्साको वीरगञ्ज 22 मनियारीका 21 वर्षीय राजन कुमार राम र उनका साथी वीरगञ्ज महानगरपालिका 22 का 32 वर्षीय प्रमोद शाह तुहारलाई पक्राउ गरेको छ। धारिलो हतियार प्रहार गरी हत्या गरेको र शव खाल्टोमा फालिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बाह्र प्रहरीले प्रेस नोट मार्फत जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार उद्योगमै चालकको रूपमा काम गर्दै आएका राम र सिंहबीच पटक पटक विवाद भएको थियो। गत वर्ष गढीमाई मेलाको क्रममा गाडीको क्लच प्लेट जलाएको विवाद भएको थियो।
किन बताउनु पर्ने तपाईँले? जे त तपाईँलाई जानकारी छ त्यही बताउनु।
त्यस्तै उद्योगको पानीलाई तोकिएको भन्दा बढीमा व्यक्तिगत नाफा कमाउँदै बेच्ने गरेको विषय बाहिरिएपछि व्यवस्थापक सिंहले चालक रामलाई कामबाट हटाएका थिए।
हो, त्यतिखेर भएको घटना हो के हो?
कामबाट हटाएको रिसले रामले आफ्ना साथी प्रमोदसँग मिलेर हत्या योजना बनाएको प्रहरीले जनाएको छ।
त बनाऊ त, म तपाईँले थोरै बनाएँ।
जे जानेको छ त्यही बताउनु न, के छ?
बनाइदिन्छु, बनाई बनाई तपाईँ
अहिले यस्तो मान्छे हुनुहुन्थ्यो, उहाँको जीवनीको बारे बताउनु न, कस्तो कर्मचारी थियो?
थोडा देर बनाइदिन्छु।
FarakNepal.com, सधैँ फरक।